बेहुलो हुँदा त्यस्तो लुगा लाउने होइन, राहत पाउनलाई यस्तो लुगा लाउँछन्। कुरो बुझ्नु छैन त अहिले यो घरबाट खुरुक्क निक्लेर जाने, जब मैले राहत पाउँछु अनि मात्रै फर्केर आउने।
आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी, मरे नि तिर्खैले। तर बाबैले भन्थे कलको पानी रत्ती गनायो, तर बाबैले भन्थे कलको पानी रत्ती गनायो।
अहो आहा, म भन्दा पहिल्यै मेरो घरमा।
आइपुगेँ म त।
ल बसौँ बसौँ बसौँ।
ल बसौँ बसौँ बाजे बसौँ।
कति जानेको हो क्या यो उमेरमा पनि नाच्न भने, आएर नाचिदिइहाल्ने, अलिकति खाली भयो कि नाचिदिइहाल्ने।
होइन, नाच्दाखेरि अब आफ्नो शरीरलाई नि फाइदा हुँदो रहेछ, अलिअलि पसिना आएको राम्रो,
चना खाने।
नचपाइकन खाने हो।
अह ल हेर, मलाई त चाहिँ हाम्रो रामचन्द्रजीको चाहिँ त्यो बादल भन्ने फिल्ममा चना खाने भनेर सोधेको साह्रै मन पर्यो है, त्यति बेला मन पर्यो होइन।
नमस्कार गर्नै बिर्सेछु बाजेलाई।
अब चाहिँ अब नमस्कार, अब बाजे त अब चाहिँ तपाईँलाई पनि अरूले बाजे भन्छन्, ए बाजे भन्दैनन्, मलाई चाहिँ सबैले बाजे भन्छन्, मभन्दा उमेर भएकाले नि बाजे नै भन्छन्, त्यो नामै बाजे भयो क्या, त्यही कुरो हो नि त।
बा भन्छन् बाजे चाहिँ भन्दैनन्, बा भन्छन्। हजुर,
अब त्यसमाथि नि फेरि अब चाहिँ फिल्ममा गर्दा गर्दै गर्दा गर्दै आखिरमा चाहिँ लास्टमा आएर गोप्ते के अरे, गोप्ते काजी कि के काजी अरे,
गोक्ते काजी, गोक्ते काजी।
गोक्ते काजी, गोक्ते काजी भनिसकेपछि देशभरि जताततै संसारभरि चाहिँ चिनिनु भयो।
हजुर हजुर।
आहा रमाइलो।
अब यसमा यो मेरी बादशाहीमा चाहिँ प्यारो नाम धुर्मुस नै भनौँ र अर्को प्यारो नाम माग्ने बुढा, यिनीहरूले चाहिँ मलाई एउटा पुनर्जन्म भन्छ नि नामको।
नामको
टाढाको बस्तीमा पुन्टे दमाई थियो, टाढाको बस्ती भन्ने सिरियलमा उहिलेको पुन्टे दमाई।
त्यो त उहिलेको
अब अहिले आएर चाहिँ सिरियलमा चाहिँ नाम मेरो गोक्ते काजी चाहिँ एउटा पुनर्जन्म भएर आयो। उहाँहरूले
पुनर्जन्म आयो हो नि त। अब तपाईँ जस्तो मान्छेसँग चाहिँ अब यति चाहिँ सिनियर मान्छेसँग भेट हुँदा त मैले त सबै कुरा पो सोध्छु है त। पहिला पहिला कुरो सबभन्दा पहिला नाटक खेलेर सुरु गर्नुभयो कि कति सालतिर कुरो हो?
भइहाल्छ नि, नाटकै हो, नाटकै हो। यो चाहिँ
ए 36 साल।
36 सालमा जो बौद्ध जोरपाटी युवा क्लबले आयोजना गरेको एउटा नाटक, परीक्षित ढुङ्गाना हुनुहुन्थ्यो त्यसको निर्देशक, उहाँले मलाई ल यसमा तिमी खेल्नुपर्छ भनेर त्यो नाटकमा काकाको रोल, पहिलो मेरो नाटकमै काका।
हजुर, 36 सालमा कति वर्ष हुनुहुन्थ्यो?
36 सालमा म 23 वर्षको थिएँ होला सायद,
ए 23 वर्ष काका। पर्दामा चाहिँ सानो पर्दामा पहिला कि ठुलो पर्दामा पहिला?
ठुलो पर्दा पहिला।
ए पहिला ठुलो पर्दा। कुन चाहिँ हो पहिलो?
वासुदेव।
वासुदेव। त्यो बेलाको लहेर कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो होइन त? हरिहर शर्मा
हजुर, त्यसमा हरिहर शर्माजी, कृष्ण मल्ल, शर्मिला मल्ल, हरिवंश आचार्यजी, मदन कृष्ण श्रेष्ठ, अनि हामी त्यो श्री समूहको सबैजना अटिएको थियो त्यसमा, एक सिन दुई सिन गरेर कसैले कसैले हजुर
जस वासुदेवबाट सुरु भयो, हिट चलचित्रबाटै सुरु भयो
त्यो अब भन्दाखेरि हिट भनियो, उत्कृष्ट पनि भनियो, तर दर्शक माझ चाहिँ जान पाएन त्यो चलचित्र।
भनियो।
कसरी त्यो हलको दर्शक मतलब दर्शक हलमा गएर सर्वाधिक हेरेर हिट हुनुपर्ने, तर पत्र पत्रिकामा बौद्धिक वर्गहरूले चाहिँ उहाँहरूले चाहिँ एकदमै उत्कृष्ट भनेर सम्मान चाहिँ दिनु।
ए कति साल वासुदेव भनेपछि?
यो सुरु चलचित्र सुरु भएको चाहिँ 38 सालमा, तर त्यसमा एकदमै विघ्न बाधा आयो। क्यामेरा युनिट सबै बम्बईबाट आएको थियो, अनि त्यो क्यामेरा पनि बिग्रियो, अनि खिचिएका रिलहरू पनि ब्ल्याक भए, ब्लाइन्ड भइदिए।
ए
त्यसले गर्दाखेरि त्यो 3 वर्ष जति लाग्यो त्यो चलचित्र तयार हुन, 41 साल, मतलब टेलिभिजन ओपनिङ हुनुभन्दा अगाडि नै भयो, अगाडि नै भयो
अगाडि अगाडि नै भयो, अगाडि नै 41 सालमा टेलिभिजन भयो होइन त।
हो। हजुर,
भनेपछि पहिलो वासुदेव, अनि वासुदेव पछि कुन?
वासुदेव पछि चाहिँ पृथ्वीनारायण शाह टेलिफिल्म ड्रामा, अनि त्यसपछि हजुरको धेरै स्वास्थ्य मन्त्रालयका शिक्षामूलक बन्न थाले टेलिफिल्म, सिरियलहरू बने, चक्रव्यूह बने, सर्वाधिक हिट चक्रव्यूह, त्यसमा डबल रोल गर्न पाएँ।
ए चक्रव्यूह, अँ अँ
एउटा क्यारेक्टर निक्ल्यो टिचरको, नेपाली पढाउने टिचर।
अँ
त्यसपछि अर्को क्यारेक्टर निक्ल्यो, त्यो क्यारेक्टर भइगयो। अब ल यो अर्को बोल्ड क्यारेक्टर निक्ल्यो, अन्धो क्यारेक्टर। फ्याक्ट्रीमा काम गर्दाखेरि गुन्डाहरूले एट्याक गरेर टाउकोमा दृष्टिविहीन बनाइदिए।
दृष्टिविहीन बनाइदिए
त्यो दृष्टिविहीनले एउटा कारखाना खोलेर त्यस्तै असहायहरूलाई कारखाना खोलेर पालेको त्यो क्यारेक्टर चक्रव्यूह।
त्यो चक्रव्यूह।
त्यसपछि अरू चलचित्र टेलिफिल्महरू पनि गरियो। सन्तोष पन्तजीको काम, त्यसमा दोषीको भन्ने, अनि बद्री मास्टर, हरिबाजे, यी टेलिफिल्महरू गर्दै गर्दै फिल्मको कुरा आयो। कोसेली,
ए कोसेली
त्यसमा पण्डित बाजेको रोल मैले गरेँ।
भनेपछि फिल्म 100वटा भन्दा त नागो होला,
100वटा त अब
नागो।
100वटा त मैले एक वर्षमै खेलेँ होला,
ए ल नागो भनेपछि त मिल्यो, नागेपछि 200 नि पुग्न सक्यो।
होइन 500वटा चलचित्र चाहिँ नाग्यो।
500। बिहा कति सालमा भयो?
बिहा चाहिँ मेरो 34 सालमा
ए 34 भनेपछि त फिल्म खेल्नुभन्दा अगाडि नै बिहा भइसकेको थियो।
अगाडि नै भयो।
घरा झगडा ठाक्रा ठुलो पर्थेन फिल्ममा। अब केटी सेटीलाई चाहिँ अब मै खाइ सोही खान पर्ने अथवा समातेर हिँड्न पर्ने भएपछि कतिको समझदारी हुनुहुन्त
होइन, परेन, त्यस्तो चाहिँ परेन, त्यस्तो परेन। त्यो बच्चाहरू अब कुरा निकालिहाल्नुभयो घरको, बच्चाहरूले चक्रव्यूह टेलिफिल्म हेरेछन्।
भयो।
त्यति बेला घरमा जान मिल्दैन थियो।
अँ
चक्रव्यूह टेलिफिल्म हेर्दाखेरि घरमा टेलिभिजन थिएन, मेरो घरमा थिएन।
थिएन।
साथीको घर थियो रामचन्द्र पुणासैनी, उहाँको घरमा गएर हेरेछन्। मलाई त्यो कुटेको
अँ
सिन हेरेछन्। हेरेपछि छोरा अलि सानसानै, 6-7 वर्ष 5-7 वर्षको दुईवटा छोराले हेरेर रुँदै आएछन् घर।
अँ
घर आएछन्। मेरो श्रीमती चाहिँ यो फिल्म टेलिफिल्म उनलाई हेर्न चाहिँ त्यति इच्छा भएन कहिले पनि। मैले खेलेको चलचित्र कुनै कुनै बेला त्यो प्रिमियर सोमा लिएर जाँदाखेरि उनी निदाउँथिन्, हेर्दा हेर्दै निदाउँथिन्।
अँ भनेपछि छोरा बाबु चाहिँ त्यो
उनीहरू रुँदै आएछन्, बुवालाई आँखा फुटाइदियो भनेर घुवा घुवा रोएछन् घरमा। कहाँ हेरे तिमीहरूले भनेर भन्दाखेरि उसमा त्यहाँ टेलिभिजनमा आएको होइन, त्यस्तो होइन, बाले उहाँ सुटिङमा काम गर्नुहुन्छ, त्यो भएको होइन, पर्सि घर आउनुहुन्छ बा भनेपछि अलिकति अलिकति मात्रै भएछ, भोलिपल्ट नि रोएछन्।
अँ
अनि अरू स्कुल जाँदाखेरि अनि सरहरूले त्यो त टेलिफिल्म हो, बुवाले खेले कति राम्रो छ, त्यो आँखा फुट्या होइन, बुवा घर आउनुहुन्छ म बोलाएँ। त्यति बेला फोन थिएन घरमा, अनि त्यो त्यति बेला पीडा भएछ छोराहरूलाई चाहिँ।
थिएन थिएन।
बुढीले चाहिँ त्यो कहिले पनि त्यो विरोध यताउति केही गरिनन्।
आहा, त्यही भएर त अहिले समय अगाडि बढिरहनु भएको छ नि त। ट्याक्क बोलाएको बोला यता बोला, फेरि चाहिँ यसो यसो कुरा गरेको वरिपरिले भन्छन् नि, रामचन्द्र अधिकारी चाहिँ साह्रै सजिला मान्छे हुनुहुन्छ पनि भन्छन् है।
सरी,
यो कसरी सजिलो भयो?
हजुर
जन्मैदेखिको त्यो बानी पर्या हो कि
होइन, अब यो यही नै हो। मैले
सरल सजिलो झुक्ने हो नि त?
हजुर झुक्ने भन्दा पनि एउटा आदर गर्ने, सबैलाई आदर गर्ने,
झुक्ने भन्नाको मतलब आदर गर्ने, झुक्ने भनेको मतलब त्यो चाहिँ लुत्रको पर्ने भने होइन कि फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भन्छन् नि, त्यो स्वभाव।
आदर गर्ने, हजुर त्यही नै होस्। त्यो त ममा छैन, त्यो चाहिँ पाउन सकौँ।
अब के छ चाहिँ, अब फिल्म आफैले निर्माण गर्ने चाहिँ विचार छ कि निर्देशन गर्ने विचार छ कि?
होइन, एउटा फिल्म चाहिँ निर्माण गर्ने इच्छा चाहिँ छ। मैले प्रोडक्सन पनि दर्ता गरेका थिएँ 51 सालमा। अब 51 सालमा दर्ता गरेर हाम्रो महानायक राजेश हमालजी, नायिका करिश्मा मानन्धर, नायक अशोक शर्मा, निर्माता नायक निर्देशक, अनि क्यामेराम्यान राजु थापा, उहाँहरूले ल तपाईँको फिल्म हामी फ्रीमा गर्ने भनेर भन्नुभएको।
अँ राजसभाले नि भन्नुभयो त्यस्तो।
उहाँले नै भनेर ल उहाँ र करिश्माजी मेन, ल गुरुलाई एउटा गुरु भन्नुहुन्छ गुरु, ल उहाँलाई एउटा सहयोग गरौँ हामी, एउटा फिल्म उहाँको बनाइदिउँ भन्ने कुरा उहाँले निकालेर मैले प्रोडक्सन पनि दर्ता गरेँ।
अँ अँ अँ
स्क्रिप्ट पनि रेडी भयो। स्क्रिप्टको लागि चाहिँ म गुरु मान्छु कृष्ण मल्लजीलाई, उहाँले हेरिदिनु भएको थियो स्क्रिप्ट, ल ठिक छ स्क्रिप्ट ठिक छ भन्नुभयो। फ्याट हाम्रो दाजुभाइहरूको द्वन्द्व चल्यो, दाजुभाइ भने माओवादी द्वन्द्व चल्यो।
अँ
फिल्म हेर्ने मान्छे द्वन्द्वतिर लागे, अब उनीहरूकै लागि फिल्म बनाउनु पर्ने, त्यो डिस्टर्ब हुन थालेपछि यो अब हुँदैन भनेर मैले आफैले ब्याक गरेको।
ए
त्यसपछि मैले गरेको छु।
गर्नुभएको छैन, अब चाहिँ गर्ने विचार छ त्यसो भए।
अब हेरौँ, अब देशले आफ्नो एउटा ट्र्याक लियोस्, देशमा शान्ति त करिब करिब भयो। अब यो राजनीतिको एउटा
यो सङ्क्रमणकालीन अवस्था जस्तो छ त्यो पनि थिर होस्
अवस्था छ, त्यो पनि थिर होस्। अनि एउटा चलचित्र, आफ्नो आफ्नो माटोको चलचित्र।
बनाउने। ल एकदम राम्रो, एकदम रमाइलो। तपाईँहरूसँग त यसरी बस्दा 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 धेरै बेर बोले पनि थोरै बोले जस्तो लाग्ने। तपाईँका कुरा सुन्दाखेरि पनि अब चाहिँ जो जसले चाहिँ टिभी हेर्नुहुन्छ अन्त युट्युबबाट हेर्नुहुन्छ, कता कताबाट हेर्नुहुन्छ, उहाँहरूले त एकदम धेरै कुरो सिक्नुभयो।
हजुर
अन्त अनुभव हो नि त एउटा किताब,
हजुर
त्यही कुरो हो। अब यहाँ यसो मलाई भेट्न भनेर चाहिँ यहाँसम्म आफै कष्ट गरिदिनु भयो, यसको लागि मुरी मुरी धन्यवाद छ तपाईँलाई पनि।
हजुर हजुर एकदमै। अब चलचित्रमा काम गरिरहेको छु, मेरी बादशाही पनि गरिरहेको छु, अहिले हर्के हलदारमा पनि गरिरहेको छु।
अँ हो हो
हर्के हलदारमा नि असाध्यै अब कान्तिपुर टेलिभिजन मेरो एउटा, म उहाँहरूको मेरो पारिवारिक जिन्दगीसित पनि रिलेसन छ त कान्तिपुर टेलिभिजनमा। त्यहाँ हाम्रो ठकुरी सर, सुरज सिंह ठकुरी अनि भूषण दाहाल सर, उहाँहरूसित मेरो पारिवारिक एउटा जोडिएको छ नाता। त्यसले गर्दाखेरि त्यो हर्के हलदार पनि मैले छोड्नु मिल्दैन। यता अब धुर्मुस माग्नेजीहरूले मलाई पुनर्जन्म दिनुभएको छ, अब त्यो पनि मैले छोड्नु मिल्दैन, गरिरहेको छु। अरू चलचित्र अब अहिले तुरुन्तै अब मैले गरिसकेका चलचित्र रानी, दयाराम दाहाल डाइरेक्टर, नरसिम्हा एउटा हाम्रो कलाकार फाइट खेल्नुहुन्थ्यो नरेन्द्र, एउटा कपाल लामो एउटा मुन्द्रे मुन्द्रे कपाल भएको हुनुहुन्छ नि, फाइटमा काम गर्ने, उहाँले निर्माण गर्नुभएको नरसिम्हा नरेन्द्र श्रेष्ठ, त्यो तयारी छ, डबिङ पनि सिद्धिसकेको छ।
अँ अँ
साइकल भन्ने चलचित्र छ, त्यो साइकल चलचित्रमा चाहिँ मेरो कथा मिल्छ, मेरो रियालिटी रियल स्टोरी मिल्छ त्यसमा। किनभने त्यसमा मैले दुःख गरेर पढाएको छोरो स्कलरसिप पाएर अमेरिका जान्छ, उसले त्यहाँ डाक्टर पास गरेर यहाँ आउँछ। अहिले मेरो छोरो डाक्टर पढिरहेछ त्यहाँ, कान्छो छोरा, त्यहीँ स्कलरसिपमा उसले 3 वर्ष पढ्यो, अब 2 वर्षमा मेरो छोरो डाक्टर हुन्छ।
अँ
तपाईँहरूको आशीर्वाद, दर्शकहरूको आशीर्वादले यो चाहिँ रियालिटी हो। त्यो साइकल चलचित्र पनि त्यही छ, त्यो छ। अनि अहिले काउसो भन्ने चलचित्र सुटिङ सकिया छ, डबिङमा तयारी छ। अनि
अँ
बाह्रमासे चलचित्र चाहिँ हाम्रो यो मेरी बादशाहीमा प्रचण्डजीको रोल गर्नुहुन्थ्यो, प्रचण्डको क्यारेक्टर गर्ने उहाँले निर्माण गर्न लाग्नु भएको छ। आजै भेटघाट गर्ने कुरा छ।
ए
यसरी चलचित्रहरू गरिरहेको छु। अनि एकलव्य अनुमोल शर्मा, उनी चाहिँ असिस्टेन्ट गर्थे, उनले पनि सम्झेका छन्।
अँ
एकलव्य चाहिँ हिजो सुटिङ गरेँ, अब 2 दिन बाँकी छ, यसरी गरिरहेको छु।
ल हुन्छ, एकदम खुसी लाग्यो हो नि त। फेरि फेरि नि भेट भएर कुराकानी गरौँ ल है त।
हजुर। अब आफ्नो यस्तो अनन्य मित्रसित फेरि नआउला त म त खोज्दै खोज्दै आउँछु, एकदमै चाँडै, एकदमै चाँडै कुराकानी गर्ने बाचा गर्दछु।
आहा हो ल ल ल ल।